नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा म एउटा त्यस्तो एउटा धन सम्पत्तिबाट सुसज्जित हुन सक्ने ग्रहको बारेमा चर्चा गर्न चाहन्छु। कुन राशि हो त यहाँको लागि त्यस्तो धन सम्पत्ति जुन यो वैशाख महिनामा अपार धन धान्यबाट प्राप्त रहन सक्ने राशि? जुन प्रकारको योग छ मालव्य योग, जुन मालव्य योग यहाँको लागि हेर्नु पर्दाखेरि शुक्र ग्रह केन्द्रमा, त्यो पनि सोग्री र त्यो पनि उच्च भएर बस्नुको लागि मालव्य योग भनिन्छ। र जुन खालको योग चाहिँ सिंह राशिको लागि अर्थात् कालपुरुषको पाँचौँ राशि सिंह राशि भएका प्रिय महानुभावहरू, जुन मालव्य नामक राजयोग केवल तपाईँको लागि बनिँदैछ। कहाँ बनिँदैछ त भन्दा यो मालव्य नामक दशौं घरमा गएर बनिँदैछ। जुन दशौं घरबाट राज्य हेरिन्छ, काम हेरिन्छ, तपाईँको कर्म हेरिन्छ, तपाईँ कुन ठाउँबाट कसरी तपाईँ स्थापित हुने हो भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको जुन बिन्दु नै त्यही दशौं घरबाट हो। कलियुगमा सबसे महत्त्वपूर्ण प्रकारको शक्तिशाली कारक ग्रह जुन एउटा राजयोग कारक ग्रह मध्येको एउटा शुक्र ग्रह हो, जुन शुक्र ग्रह केवल तपाईँको लागि जीवनमा धन सम्पत्ति लिएर यो वैशाख महिनामा आउँदैछन्। त्यसैले प्लिज तपाईँ यो च्यानलको लागि नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो भिडियोमा तपाईँ अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। कार्यक्रमको दैलो उघार्न चाहन्छु। सिंह राशि भएका प्रिय महानुभावहरू, शुक्र ग्रह जीवनमा यस्तो एउटा महत्त्वपूर्ण कारक ग्रह हो जुन कारक ग्रह जीवनको लागि मात्रै पाइयो भने, त्यो जीवनको जवानीमा पाइयो भने त्यो जीवन चमत्कार मचिने होला छ। सिंह राशि भएका प्रिय महानुभावहरूलाई यस्तो प्रकारको विशिष्ट प्रकारको योग जुन यहाँलाई मालव्य नामक राजयोग बनेर आइरहेको छ, जुन राजयोगले यहाँलाई एउटा पराक्रमी स्थानको मालिक, त्यो पनि राज्य हाउसमा, त्यो पनि कर्म हाउसमा गएर आफ्नै घरमा गएर सोग्री भएर यो वैशाख महिना पुरापुर बसिँदै गर्दाखेरि तपाईँको जीवनमा मैले यहाँको लागि लेखेका कुराहरू अथवा योभन्दा विविध प्रकारका विषयवस्तुमा चमत्कारी मत पाउने हुनेछ, जहाँ तपाईँलाई सेयर बजार सम्बन्धीका कुराहरू, लटरीहरू, महत्त्वपूर्ण प्रकारका अकस्मात धन प्राप्ति हुन सक्ने विषयवस्तुहरू, यस्ता खालका क्षेत्रहरू तपाईँलाई सबैभन्दा बढी प्रिय छ। त्यसैले सिंह राशि भएका महानुभावहरू, तपाईँले आजको भिडियो यसलाई हेर्दै गर्नुहुन्छ भने प्लिज धेरैभन्दा धेरै सेयर गरिदिनु होला, त्यो अपेक्षा राख्न चाहन्छु। र जति पनि सिंह राशि हुन्छ, तपाईँको स्वभाव के छ त भन्दाखेरि अलिकति बढी आक्रामक, अलिकति कुनै पनि काम कार्य गर्छु भनेपछि त्यसलाई गर्छु, त्यसलाई सम्भव गर्न सक्छु भन्ने एउटा त्यो धैर्यता अलिकति हुन्छ नि, त्यस्तो खालको एउटा विश्वास गर्न लायकको वातावरण यो सिंह राशिमा रहने गर्दछ। तपाईँको राशिबाट हेर्दाखेरि दसौँ घर अर्थात् यो राज्य हाउसमा गएर यहाँ मालव्य नामक राजयोग बनिँदै गर्दाखेरि तपाईँलाई दसौँ घरले के के हेरिन्छ भन्दाखेरि जागिर, यो कर्म र जागिर हेरिन्छ। तपाईँ कुन फिल्डमा रहनुहुन्छ त, त्यो फिल्डमा तपाईँलाई यसले एकदम धेरै अझ स्थापित हुनको लागि, तपाईँको भविष्य अझ अगाडि लानको लागि ग्रो बनाउन सक्छ, अझ तपाईँलाई म्याग्निफाई बनाउन सक्ने चान्सेस तपाईँलाई यो समय परिस्थितिले बनाइरहेको छ। प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू, यो स्थानबाट हेर्नुपर्दा अर्को के हेरिन्छ भन्दाखेरि अब यदि तपाईँ त भर्खर भर्खरको मान्छेहरू हुनुहुन्छ, मेरो त सबैतिरबाट आम्दानीका वातावरण त आउने स्रोतै छैन, तर कसरी आउँछ त भन्ने विषयवस्तुको मेन एउटा चासोको पोइन्ट तपाईँलाई यो हुनसक्छ। किन भन्दाखेरि ग्रहले तपाईँलाई दिनुपर्ने भइसकेपछि कुनै न कुनै एङ्गलबाट तपाईँलाई यसलाई अवश्य पनि दिन सक्छ। चाहे तपाईँलाई गएर कतिपय कन्डिसनमा अकस्मात तरिकाले धन सम्पत्तिहरू प्राप्त गर्न सक्ने होइन, अकस्मात फस कतिपय कुराहरूबाट सोध्दै नसकेकोबाट धनहरू आउन सक्ने योग पनि रहन सक्ने हो। भनेको कहीँ कतै तपाईँले चिट्टाहरू कतिपय कुराहरू विषयवस्तुमा तपाईँले हाल्नु भएको छ, त्यो ठाउँबाट तपाईँलाई अकस्मात तरिकाले धनहरू आउन सक्ने खालका विषयवस्तु पनि रहन सक्ने योग हो। यी कुरामा तपाईँको लागि सबैभन्दा बढी माथि पुर्याउन सक्ने चान्सेस छ। किन भन्दा शुक्र ग्रहको प्रभावले गर्दाखेरि तपाईँको लागि यो वैशाख महिनाभरि सेयर बजार अथवा आकस्मिक तरिकाले सर्टकट तरिकाले पैसा कमाउन सक्ने चान्सेस त्यस्तो खालका फिल्डहरू विषयवस्तुहरूतिर तपाईँले लगानी गर्दै गर्नुहुन्छ भने त्यो सबैभन्दा बढी उत्कृष्ट रहन्छ। त्यो माध्यमबाट पनि तपाईँलाई धन सम्पत्तिहरू आउन सक्छ। नम्बर एउटा विषयवस्तु र नम्बर एउटा विषयवस्तु र एउटा सेक्टरहरू त यो पनि रह्यो। भनेपछि शुक्र ग्रहको प्रभावले गर्दाखेरि तपाईँको यो अरू समयमा हेर्नु पर्दाखेरि यो समयमा तपाईँको चाहे तपाईँको जागिर होस् हैन, त्यो जागिर अलिकति वृद्धि हुन सक्छ। भनेको तपाईँ एउटा पोस्टमा बसिरहनु भएको थियो, अर्को पोस्टमा पुग्न सक्नुहुन्छ, त्यो सफलता पाउन सक्ने चान्सेस छ। त्यति मात्रै होइन, तपाईँको स्यालेरी वृद्धि भइदियोस् भन्ने चाहनुहुन्छ भने अथवा तपाईँको जुन कर्म काम पुरुषार्थ हेरेर तपाईँको स्यालेरीहरू वृद्धि हुन सक्ने चान्सेस पनि यो वैशाख महिनामा सिंह राशिको लागि बनिरहेको छ। सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो वैशाख महिना कस्तो योग छ त भन्दा यो वैशाख महिना यहाँको लागि तपाईँको लागि शुक्र ग्रहले भनेको यो कलियुगको सबसे महत्त्वपूर्ण कारक ग्रह भएको हुनाले यसले सबै साधनहरू विविध प्रकारका विषयवस्तु तपाईँलाई लाभ बनाउने सक्छ। यदि सिंह राशि भएका महानुभावहरू तपाईँले भिडियो हेरिरहनु भएको छ, तपाईँ यो वैशाख महिनामा सवारी साधनहरू अथवा कहीँ कतै तपाईँ ट्रायलहरू दिन जाँदै गर्नुहुन्छ अथवा कहीँ कतै महत्त्वपूर्ण परीक्षाहरू छ, कहीँ कतै महत्त्वपूर्ण अन्तर्वार्ताहरू छ, के कुरा तपाईँले आफ्नो उपस्थितिहरू दिनुपर्ने कुरा छ भने हो, यस्तो खालको परिस्थितिमा तपाईँको विजय, तपाईँको जित सुनिश्चित हुन्छ। तपाईँ त्यस्ता त्यस्ता विषयवस्तुमा सफल हुनेछ। त्यो सफलताको सूचक हो तपाईँ यो सिंह राशिको लागि वैशाख महिना सफलतै सफलताले लिएर आएको छ। के भन्दा कलियुगमा हेर्नुपर्दा त यहाँको लागि शुक्र ग्रह सबसे पावरफुल एउटा राजा नै हो। यो शुक्र ग्रह मात्रैको लाइफमा पाइयो भने त जीवन त कति माथि पुग्छ पुग्छ होइन, त्यो खालको वातावरण यसले बनाउनेवाला छ। त्यसैले जागिरी पाउनु भएको छैन भने जागिर खान सक्ने आधार छन्, जुन कुरा तपाईँले माथि भनिसकेको छु होइन। सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई गएर यसले यो महिनामा केही कुराहरू तपाईँलाई अघि पछिका कुराहरूमा भन्दा पैसा कहाँबाट ल्याउने होला, के गर्ने होला भन्ने खालको वातावरण दियो भने सायद तपाईँको बोली बिक्न सक्छ अलिकति बढी। सिंह राशि भएका महानुभावहरू, तपाईँ बोलेर खान सक्ने पेसा व्यवसायहरूतिर तपाईँ यदि रहनुहुन्छ भने त्यो क्षेत्र तपाईँलाई सबैभन्दा बढी प्रिय हो। भनेपछि तपाईँको बोली बिकेर तपाईँको आर्थिक कमाइहरू यो टाइममा अलिक बढी हुनसक्छ। काम अरू बेलाको टाइममा भन्दा अलिक बढी पिकअप लिन सक्छ र जुन लिएको कामले तपाईँलाई धन सम्पत्तिहरू अलिक बढी बढी नाफा, अलिकति माथि तपाईँको कारोबारहरू ग्रोथ यो बेलामा अवश्य पनि हुन सक्ने योगहरू तपाईँ सिंह राशिको लागि बनिरहेको छ। सिंह राशि भएका प्रिय महानुभावहरू, के कुरा बनिरहेको छ त तपाईँको लागि भन्दा तपाईँ यो महिनामा जग्गा जमिन लिन चाहनुहुन्छ भने यो समय तपाईँलाई भनेको सबैभन्दा उत्कृष्ट टाइमिङ हो। किन भन्दा यो टाइमिङले तपाईँलाई जग्गा जमिनहरू किन्न चाहनुहुन्छ भने किन्न सक्ने योग छ होइन। तपाईँ राम्रो प्रकारको ठाउँमा अथवा राम्रो प्रकारको एउटा सुविधाजनक तरिकाले बस्न सक्ने वातावरण भएको छैन भने त्यस्तो ठाउँको खोजी गर्नुहुनेछ, त्यो ठाउँमा तपाईँ जान सक्नुहुन्छ, त्यो योग तपाईँलाई रहन सक्छ। शुक्र ग्रहले भनेको बोलेर खान सक्ने पेसाहरू अथवा चाहे तपाईँलाई कुनै पनि स्पिरिचुअल कुराहरू, धर्म होस्, आध्यात्मिक होस्, ज्योतिष होस्, वास्तु होस् होइन, जुन तपाईँले यहाँलाई दिनुपर्ने कन्सल्टेन्सी होस् अथवा तपाईँले गएर शिक्षण पेसाहरू होस्, लिने र दिने कुराहरू, त्यस्तो खालको ज्ञानहरूसँग सम्बन्धको क्षेत्र पनि तपाईँलाई सबैभन्दा बढी प्रिय रहन्छ, त्यो क्षेत्र तपाईँलाई राम्रो छ। अब घर बनाउन चाहँदै गर्नुहुन्छ भने सिंह राशिको लागि सम्भवतः यो वैशाख महिना सबैभन्दा प्रिय छ, सबैभन्दा बढी उत्कृष्ट छ। अब तपाईँले के कुरा सबैभन्दा बढी राम्रो छ त भन्दा प्रेम क्षेत्र हुन्छ नि, रिलेसनहरू, अझ यो पनि धेरै राम्रो छ। तपाईँ सिंह राशि भएका महानुभावलाई यो समयपछि प्रेम प्रस्तावहरू अलिक बढी ज्यादाहरू आउन सक्ने चान्सेस छ। किन प्रेममा तपाईँ एउटा प्रेमको बन्धनमा गाँसिन सक्ने चान्सेस भइरहेको हुनाले प्रेमका प्रस्तावहरू अलिक धेरै आउन सक्छ। तपाईँको जुन बोल्दा होस्, खाँदा होस्, हिँड्दा होस्, त्यो प्रस्तुति अरूको भन्दा अलिकति बढी स्मार्ट रहन सक्छ। भनेको तपाईँ यदि सिंह राशि भएका महानुभावहरू यो शुक्र ग्रहको प्रभावले गर्दाखेरि यो समयपतिमा अलि बढी मिठो खानेकुरातिर तपाईँको केन्द्रित रहन्छ। भनेको कहीँ कतै तपाईँ भ्रमणमा होस्, चाहे तपाईँ कहीँ कतै ग्यादरिङमा होस्, चाहे तपाईँ कतिपय विषय पिकनिकमा होस्, कति साथीभाइमा अलि भोज भतेरमा होस्, यो कुरामा तपाईँ सामेल हुन सक्ने चान्सेस अलिक बढी छ। रमाइलोमा बढी व्यतीत हुन सक्ने परिस्थिति सिंह राशिको लागि बनेको छ। सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि वैशाख महिना यस्ता कुराहरूबाट तपाईँलाई परिवर्तन हुँदै जाने क्रममा शुक्र ग्रहको योगले गर्दाखेरि अर्को के को परिवर्तन हुन्छ त सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु भन्दा शुक्र ग्रहको प्रभावले गर्दाखेरि तपाईँको शरीरमा अलिक देख्दाखेरि फिटिङ लुगाहरू, अलिकति एकदम लाइट वेटहरू होइन, अलिकति देख्दा पनि एकदमै आकर्षक हुने खालका कुराहरू, यस्ता कुराहरू चाहिँ तपाईँको ध्यान आकर्षण बढिरहन्छ। भनेको तपाईँले अलिकति मान्छेलाई अलिक आकर्षक बनाउन सक्ने, आफूतिर तान्न सक्ने क्या चुम्बकीय तत्त्व हुन्छ नि तपाईँमा, त्यस्तो क्षमता तपाईँमा पार्न सक्नुहुन्छ। तपाईँले जुन हरेक कुराहरू गर्न सक्नुहुन्छ, कामहरूको ठाउँमा पार्न सक्नुहुन्छ। तपाईँ दिएको बोलेको कुरामा पनि फेरि अर्कोपल्ट आउन सक्ने खालको बारेमा तपाईँले भन्दै जानु सक्नुहुन्छ। यो बेलामा जसरी हुन्छ तपाईँको लागि कहीँ कतैबाट तपाईँको अघि पछिको रेसियोमा भन्दा धन सम्पत्तिहरू केही न केही बढी हुन्छ। चाहे तपाईँसँग 15,000को आइरहने खालको इन्कम थियो भने 16-17 हजार हुनसक्छ, 16-17 हजार थियो भने 20,000 हुनसक्छ, 20,000 थियो भने 25,000 अथवा 30,000 हुनसक्छ। यस्तै कुराको तपाईँको रेसियो हुन्छ नि त्यो आउने इन्कमको बारेमा जस्ट तपाईँलाई मैले उदाहरण दिएको त्यो खालको वातावरण तपाईँले वैशाख महिनामा अवश्य पनि प्राप्त गर्नुहुनेछ। अब रह्यो यहाँलाई यदि सिंह राशिहरूले यो वैशाख महिनामा वैदेशिक सम्बन्धीको यात्राहरू गर्नुपर्ने थियो मेरो त, तर यो महिनामा भिसाहरू लगाउनको लागि ट्राई गर्नको लागि कतिको उपयुक्त हुन्छ त भनेर हेर्नुपर्दा सिंह राशिको लागि हुन त यो महिना पनि अडैया छ, तर पनि अडैयाको बावजुद पनि तपाईँलाई शुक्र ग्रहले हेर्नुपर्दा सबैभन्दा बढी उत्कृष्ट योग छ भनेको वैदेशिक सम्बन्धीको भिसाहरू लगाउनको लागि यो महिना सबैभन्दा बढी प्रिय छ। अब के भिसा लाग्न सक्छ त? हो, लाग्न सक्छ। किन भन्दा शुक्र ग्रह भनेकै के हो त भन्दा मनोरञ्जन अथवा भौतिक सुख सुविधासँग सम्बन्धको कारक ग्रह हो। जुन कारक ग्रह ट्राभलहरू सम्बन्धीको योग हो, भनेको यात्रा गराउन सक्ने कारक ग्रह हो। कुनै एक ठाउँमा बसिरहेको तपाईँको जीवन लाइफस्टाइल माथि उठाउनको लागि कुन ठाउँमा गएर हुन्छ त? एउटा कम्पनीमा आइरहेको जागिर अर्को कम्पनीमा गएर हुन्छ कि, अथवा एउटा देशमा भइरहेको देश छोडेर अर्को देशमा गएर हुन्छ कि, यो खालको वातावरण हुन्छ नि, यो खालको घटनाक्रम हुन्छ नि, यो खालको सिचुएसन हुन्छ नि, यो खालको बाउन्ड्री तपाईँलाई बनाउन सक्छ। त्यो खालको योगले वैदेशिक सम्बन्धीको योगहरू अवश्य पनि तपाईँलाई पुरा हुनेवाला छन्। तपाईँ एप्लाई गर्नु भएन, गर्नु होला, गर्दै हुन्छ नि, एप्लाई हुने हो योग हो, भिसा लाग्न सक्ने चान्सेस हो होइन, विदेशमै रहनुहुन्छ भने जस्तो कामै पाइएको छैन भने काम पाउनुहुन्छ, सियोर हो। किन भन्दाखेरि ग्रहले सबै कुराहरू, ग्रह छ भन्दैमा, ग्रहले दिएको छ भन्दैमा तपाईँलाई ढोका दुध दुहेर अट्दैन। किन कर्मस्थानमा शुक्र ग्रह भनेपछि तपाईँ कर्म गर्नलाई जन्मिनु भएको छ, कर्म गर्नुहोस्। कर्म गर्दा तपाईँको त्यो कर्म गरे अनुसारबाट चाहिँ त्यो मूल्याङ्कन हुन्छ कि हुन्न भन्ने महिना हो। त्यो कर्म गरेको अनुसारको तपाईँको उपयुक्त प्रकारको मूल्याङ्कन यो महिनाले तपाईँलाई दिनेवाला छन्। त्यसैले तपाईँलाई गएर वैदेशिक सम्बन्धीका जागिरहरू सबै कुराहरू हुन्छन्। होइन तपाईँ पिआर लिनुपर्ने छ, सबै कुराहरू भइदियो तर पिआर भइदियो भने मलाई आनन्दको बसाइको वातावरण हुन्छ भन्ने खालको सोच छ भने त्यो पनि हुन सक्ने चान्सेस बढी छ तपाईँको लागि होइन। यो खालको वातावरण तपाईँलाई वैशाख महिनाले जनाउँदछ। त्यही भएर वैशाख महिनामा तपाईँलाई लामो समयदेखिको अड्किएका कामहरू कुनै पनि कुराहरू छन् भने तपाईँले यो महिनामा ट्राई गर्नुहोस्, अर्थात् तपाईँ प्रयास गर्नुहोस्, ट्राई गर्नुहोस् होइन, अभ्यास गर्नुहोस्, किन तपाईँले सफलता पाउनुहुन्छ। त्यसैले भनिन्छ नि 83 साल समग्रमा 2083 साल तपाईँलाई यो सुरुवाती चरण कस्तो खालको महिना हो त भनेर हेर्नु पर्दाखेरि सुरुवाती चरणको यो वैशाख महिना तपाईँलाई बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै उपयुक्त प्रकारको महिना वैशाख महिना जरुर हो। त्यसैले प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू, विद्यार्थीवर्गको लागि यो समय एकदम धेरै पर्फेक्ट छ, सबैभन्दा उत्कृष्ट योगहरू बनिरहेको परिस्थिति छ। सवारी साधनहरू लिन चाहनुहुन्छ त राम्रै खालको परिस्थिति छ। तपाईँलाई कहीँ कतैतिरबाट यस्ता कुराहरूको जुन वाहनहरू, कतिपय कुराहरू भौतिक सुख सुविधाका कुराहरूको तपाईँलाई योगहरू मिल्छन्, अथवा होइन सवारी साधन त लिँदै लिन, सवारी साधन कहाँ लिनु, यात्रा गर्न सकिन्न भन्ने लाग्न सक्छ भने यो खालको समय परिस्थितिमा तपाईँको लागि स्पोन्सर गर्ने अथवा यात्रा गर्दा पनि दुबो त फलाना फलाना जान सक्दैनस् भने अथवा मसँग जान सक्दैनस् भने ल रिसिभर तेरो भाडामा हालिदिन सक्छु भन्ने कुराहरू हुन्छ नि। तपाईँ त्यो प्रकारको एउटा सदाशय देखाउन सक्ने पात्रहरू तपाईँले पाउनुहुन्छ क्या। तपाईँलाई आर्थिक कुरामा कहीँ कतैतिरबाट यो महिनामा जोहो गर्न सक्ने, जोहो गर्ने तपाईँको जुन कारोबार, तपाईँको जीवनको एउटा त्यो समस्यालाई बुझ्न सक्ने सारथीहरू, ती साथीहरू, ती हर हमेसा तपाईँले प्राप्त गर्दै गर्नुहुन्छ। त्यसैले किन भन्दा यहाँलाई सन्तान स्थानबाट हेर्नुपर्दा यो छैटौँ स्थान भनेपछि के छ भन्दाखेरि सन्तान पनि योग्य रहन सक्छ। शुक्र ग्रहको प्रभावले गर्दाखेरि खानपिन बढी बदलिन सक्छ। तपाईँले खानपिनमा एकदम विशेष बढी ध्यान दिँदै अगाडि बढाउनु हुनेछ। त्यो प्रकारको योगले तपाईँलाई गएर स्वास्थ्यमा पनि सुधार, सन्तानमा पनि अझ राम्रो योग बन्न सक्छ, सन्तानको कर्म पनि राम्रै योगहरू पाउँदै जान सक्ने योग छ। तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, दिदीबहिनीको विशेष आशीर्वाद र कृपा अनुकम्पाहरू तपाईँले लिनु। त्यो कारणले गर्दाखेरि यहाँको लागि तपाईँको कर्मको, तपाईँको जागिरको, तपाईँको फिल्डको, तपाईँको पेसाको, तपाईँको जीवनको अनुभवको जुन क्षेत्रमा तपाईँ कार्यरत रहनुहुन्छ त्यो क्षेत्रमा तपाईँलाई म्याग्निफाई गराउँछ, भनेको अझ धेरै माथि लान सक्ने परिस्थिति तपाईँको लागि बनाउँदछ। अब तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरूको लागि यो शुक्र ग्रहको प्रभावले गर्दाखेरि तपाईँलाई के कस्ता कुराहरूमा अझ बढी लगानी गर्दा उपयुक्त हुन्छ भन्दाखेरि शुक्र ग्रहले सेयर बजारहरू हुन्छ नि, यहाँले IT सेक्टरहरू, सेयर बजारहरूमा लगानी गर्नुहोस्, सबैभन्दा बढी प्रिय हुन्छ। यो खालको समयमा अकस्मात प्रकारले धनहरू आउन सक्ने कुरा हुन्छ नि, जस्तो यहाँ तपाईँको कतिपय कुराहरू चिट्टाहरू हुन सक्छन् होइन, लोटो भनिन्छ यदि यहाँको लागि हेर्नुपर्दा यो आउन सक्ने पनि परिस्थिति तपाईँलाई एकदम धेरैभन्दा धेरै बनिरहेको छ है सिंह राशिको लागि। यो खालको सङ्केत तपाईँलाई गर्दछ। त्यसैले यो वैशाख महिना पनि तपाईँलाई गएर धन सम्पत्तिहरू आउन सक्ने भित्रमा तपाईँलाई पर्दै गर्नुहुनेछ। त्यसैले किन भन्दाखेरि वैशाख महिना किन उपयुक्त छ त भन्दा तपाईँको राशिको स्वामी के हो? सूर्य ग्रह हो। सोलर सिस्टमको एउटा मेन होललाई चराचर जगतलाई पनि चलायमान राख्न सक्ने कारक ग्रह भनेको सूर्य ग्रह हो। जुन सूर्य ग्रह तपाईँको कुण्डलीबाट, तपाईँको लग्नकोबाट अथवा तपाईँको राशिबाट हेर्नुपर्दा नवौँ स्थानमा गएर उच्च भएर बसेका छन्। सूर्य ग्रह भनेको के हो? आत्माको कारक ग्रह हो। आत्मा स्ट्रङ हुन सक्ने योग छ भनेको तपाईँ यो प्रकारको कर्म, यो प्रकारको योग लिएर आउनको लागि यो मात्रै यही प्रकारको योग मात्रै होइन, जन्मौँ जन्मान्तरको कर्मको पुण्य पारमिताको फलको कारणले गर्दाखेरि वैशाख महिनामा तपाईँको लागि सिंह राशि भएका महानुभावलाई यो प्रकारको सफलताहरू पाउनको लागि लेखिएको छ होइन। मेरो त सिंह राशि हो तर जीवनमा मैले सफलतै प्राप्त गरेको छैन, कसरी चाहिँ यो यस्तो खालको योहरू भनिरहनु भएको छ भन्ने लाग्न सक्छ। गोचर भनेको तात्कालिक रूपबाट हेर्ने हो, कतिको शुभ छ कतिको अशुभ छ भन्ने कुरालाई महत्त्वपूर्ण ढङ्गबाट निहाल्ने हो। गोचरले तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण रहन्छ। तपाईँको कुण्डलीमा कुन दशा चलेको छ, कुन लग्न छ, कस्तो ग्रहको योगहरू पाइरहनु भएको छ, त्यो अन्तर्गतमा यो लग्नसँग तपाईँको कुण्डलीको लग्नसँग यो ग्रहको गोचर कहाँ कसरी छ, त्यो कुरामा सबैभन्दा ठुलो अर्थ बोक्ने भएको हुनाले तपाईँले त्योसँग सम्बन्ध राख्नुहुन्छ कि सफलता र असफलता भन्ने कुराहरू त्योसँग निर्भर रहने गर्दछ। त्यसैले तपाईँ यस्तै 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 कुराहरू जान्नको लागि भने यो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गर्नुहोला। र त्योभन्दा अगाडि तपाईँ यो हामीसँग अनलाइन परामर्श लिन चाहनुहुन्छ, वाट्सएपमा तपाईँ सम्पर्क गर्नको लागि वाट्सएप नम्बर खुला छ, जहाँ बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। जाँदा जाँदै तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँ यो च्यानललाई सब्सक्राइब गर्नु भएन प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट अर्को दिनमा अझ नयाँ रोचक खालका भिडियोहरू ल्याउने नै भन्छु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।